Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ बीएससी सीएसआईटी अन्तर्गत सेकेन्ड सेमेस्टरको जुन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ C++ को जुन इक्जाम हुँदैछ, सो त्यसको बारेमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन अनि कुन लेसनबाट कति मार्क्सको आउन सक्छ भन्ने कुरा चाहिँ मैले हजुरलाई एकदम सजिलो तरिकाले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मसँग चाहिँ एउटा माइक्रो सिलेबस छ। अनि हजुरले इक्जाममा पढेर जाने पनि माइक्रो सिलेबसबाटै हो है। हजुरले पुरै इन्टायर बुक पढ्न पर्दैन। हजुरहरूको कोर्समा जे जे कुरा छ त्यही त्यही कुराहरू चाहिँ हजुरहरूले पढेर जानुपर्ने हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ let's start with unit 1 होइन। युनिट वानबाट के जस्तो क्वेसन सोध्न सक्छ भन्दा चाहिँ मैले चाहिँ अलरेडी युनिट सबै कोर्स चाहिँ अलरेडी पढाइसकेको छु, एउटा छुट्टै प्लेलिस्ट पनि बनाएको छु उप्सको लागि चाहिँ, त्यो भिडियो चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ युनिट वानबाट के सोध्छ भन्दा चाहिँ what is C++ अथवा what is structured programming language, what is unstructured programming language, यिनी कुराहरू चाहिँ सोध्छ है। अनि मोस्टली यो लेसनबाट सोध्ने कुरा चाहिँ characteristics of object oriented languages भनेर चाहिँ जुन यो टपिक छ, object class, data abstraction and encapsulation, polymorphism and overloading, inheritance. So यिनी कन्सेप्टहरू चाहिँ एक्सप्लेन गर्न चाहिँ यसले दिन्छ है। कति बेला चाहिँ तोकेको हुन्छ होइन, यो एक्सप्लेन गर्नु भनेर। नभए चाहिँ नर्मल्ली चाहिँ के सोध्छ भन्दा चाहिँ what are the characteristics of object oriented languages भनेर चाहिँ यसको क्वेसन चाहिँ यसरी सोध्ने गर्छ है त। सो लेसन वानबाट चाहिँ 5 to 10 marks है। यदि डिटेलली एक्सप्लेन गर्न भन्यो भने अब्जेक्ट क्लासेस, डाटा एब्स्ट्राक्सन यिनीहरूको चाहिँ डिटेलली सोध्यो भने चाहिँ हजुरहरूको 10 मार्क्समा सोध्छ, नभए चाहिँ नर्मल्ली यो सर्ट नोटमा पनि सोध्न सक्छ, हजुरहरूको 5 मार्क्समा पनि सोध्न सक्छ है। अनि C++ को के हुन्छ भन्दा चाहिँ हजुरहरूको एकदम धेरै लेसनहरू छन् जसबाट चाहिँ 10 मार्क्सको चाहिँ सोध्न सक्छ। त्यही भएर सबै कन्सेप्टहरू चाहिँ हजुरले टच गरेको हुनुपर्छ। त्यही भएर चाहिँ मैले हजुरलाई चाहिँ मेरो भिडियो चाहिँ हेर्न चाहिँ रेकमेन्ड गर्छु है, जसमा चाहिँ मैले पुरै उप्स चाहिँ पढाएको छु। त्यसै गरी चाहिँ हजुरहरूले सेकेन्डमा चाहिँ अब युनिट टूमा basics of C++ programming भनेर छ है। सो यसमा चाहिँ हजुरहरूले जान्नुपर्ने कुरा के छ भन्दा चाहिँ keywords, identifier, constants, operator र स्पेसल सिम्बल्स भन्ने यिनीहरू छ नि, यो चाहिँ कहिलेकाहीँ के गरिदिन्छ भन्दा चाहिँ हजुरको 5 मार्क्समा चाहिँ यो एक्सप्लेन गरिदिन भन्छ के। यिनीहरू सबै पाँचवटा कुरा चाहिँ यसले चाहिँ एक्सप्लेन गरिदिन भन्छ, एक एक मार्क्सको लिन्छ सबैले चाहिँ। सो बेला बेला चाहिँ यो सोध्न सक्छ। यसको चाहिँ हजुरले जस्ट नर्मली कन्सेप्ट बुझे मात्रै हुन्छ, जुन चाहिँ मैले अलरेडी भिडियोमा चाहिँ यसको बारेमा सबै पढाएको छु है। अनि what is data type भनेर छ है। सो डाटा टाइप भनेको चाहिँ के हो भन्दा चाहिँ हजुरको बेसिक, डिराइभ र युजर डिफाइन्डहरू छ। सो यसको बारेमा पनि सोध्छ विथ इक्जाम्पल है। मोस्टली चाहिँ यसको विथ इक्जाम्पल सोध्ने गर्छ। अनि यो चाहिँ धेरै जसो चाहिँ हजुरहरूको सर्ट नोटमा सोधिदिने गर्छ है। सपोज एउटा मात्रै सोधिदिन्छ कि, suppose user defined data type भनेको के हो भनेर चाहिँ हजुरको सर्ट नोटमा सोधिदिने गर्छ। सो त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ एकदम सोध्छ है। सो टाइप कन्भर्जनमा चाहिँ एक्सप्लिसिट र इम्प्लिसिट भन्ने छ। यो चाहिँ खासै त्यस्तो सोध्ने चाहिँ गर्दैन है, एक्सप्लिसिट कन्भर्जन र इम्प्लिसिट सोध्दैन, तर हजुरहरूले हेरेर चाहिँ जान सक्नुहुन्छ। अनि प्री प्रोसेसर डाइरेक्टिभको चाहिँ यसको चाहिँ अलिकति सोध्न सक्छ है, कहिलेकाहीँ सोधिदिन्छ नेम स्पेसको बारेमा, यताउतिको बारेमा चाहिँ यसले सोधिदिन्छ होइन। हजुरहरूले चाहिँ जस्ट नेम स्पेसको बारेमा चाहिँ हजुरले डिफिनेसनहरू अनि यो चाहिँ हामीले किन युज गर्छौँ भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ है। अनि इनपुट आउटपुट स्ट्रिम्स भनेर छ, यसको बारेमा चाहिँ कहिले पनि अहिलेसम्म चाहिँ सोधेको छैन, इनपुट आउटपुट स्ट्रिम्सको बारेमा सोधेको छैन। सो यो चाहिँ हजुरले नर्मल्ली हेर्ने, तर त्यस्तो डिटेलली चाहिँ हेर्नु पर्दैन है। सो डाइनामिक मेमोरी एलोकेसन चाहिँ अलवेज सर्ट नोटमा सोधिरहेको हुन्छ, न्यू एन्ड डिलिट र डाइनामिक मेमोरी एलोकेसन। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ, यो चाहिँ धेरै जसो 5 मार्क्स अनि सर्ट नोट्समा चाहिँ एकदम लगभग एभ्री इयर चाहिँ सोधिरहेको छ है। सो हजुरले डाइनामिक मेमोरी एलोकेसन र न्यू र डिलिटको बारेमा चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ। अब कन्ट्रोल स्टेटमेन्ट्सको बारेमा छ, अब यसमा चाहिँ हजुरले सबै चाहिँ कन्ट्रोल स्टेटमेन्टको बारेमा ए टु जेड चाहिँ हजुरले पढ्नुपर्ने हुन्छ है। यसलाई चाहिँ मैले एकदम मजाले पढाएको छु मेरो भिडियोमा, हजुरले त्यो भिडियो हेरेर पनि पढ्न सक्नुहुन्छ। अनि फङ्सन ओभरलोडिङ है, फङ्सन ओभरलोडिङ चाहिँ सबैभन्दा one of the most important topic है। यो चाहिँ 10 मार्क्समा पनि सोधिरहेको हुन्छ, 5 मार्क्समा पनि सोधिरहेको हुन्छ। सो फङ्सन ओभरलोडिङ चाहिँ हजुरहरूले पढ्नुहोस्। अनि त्यसपछि फङ्सन पास बाई रिफरेन्स अनि रिटर्न बाई रिफरेन्स, यो पार्ट पनि सोध्न सक्छ है। पास बाई रिफरेन्स र जुन रिटर्न बाई रिफरेन्स छ नि, सो यो चाहिँ हजुरहरूले पनि यो पनि पढ्न सक्नुहुन्छ। यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, तर मोस्टली चाहिँ फङ्सन ओभरलोडिङको बारेमा चाहिँ सोध्छ है। फङ्सन ओभरलोडिङ, अपरेटर ओभरलोडिङका बारेमा चाहिँ मैले हजुरलाई पछि भन्छु। सो त्यो पनि सोधिरहेको हुन्छ है। अब स्कोप भिजिबिलिटी भनेर यताउता भनेको छ। अब हजुरले स्कोप भिजिबिलिटी भन्दा पनि एसएस मोडिफायर्सहरूको बारेमा चाहिँ हजुरलाई इक्जाममा सोध्न सक्छ कि। सो हजुरहरूले त्यो कुरा चाहिँ यो लेसनबाट हेर्न सक्नुहुन्छ है। अब पोइन्टर्सको कुरा छ, पोइन्टर्सको बारेमा चाहिँ छुट्टै जुन युनिट छ त्यसैबाट सोध्ने गर्छ। सो यो लेसनको चाहिँ हजुरले जुन यो पोइन्टरको कुरा चाहिँ यो नपढिकन डाइरेक्टली पछाडिको लेसन चाहिँ हजुरले पढ्न सक्नुहुन्छ। त्यसपछि युनिट 3 छ जुन क्लास एन्ड अब्जेक्ट, यसबाट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको कन्स्ट्रक्टर र डिस्ट्रक्टर है।
अनि कन्स्ट्रक्टरभित्र पनि हजुरले डिफल्ट, प्यारामिटराइज अनि कपी यिनी तिनटै हजुरले पढ्नुपर्ने हुन्छ। मोस्टली चाहिँ के सोध्छ भन्दा what is constructor अनि यिनी तिनवटा मध्ये एउटा कन्स्ट्रक्टरलाई चाहिँ एक्सप्लेन गर्न भनिदिन्छ के। सो त्यस्तो हुन्छ है। अनि एकदम रियरली चाहिँ के सोध्छ भन्दा कन्स्ट्रक्टर र डिस्ट्रक्टरको डिफ्रेन्स बिट्विन सोधिदिने गर्छ है। डिस्ट्रक्टरलाई छुट्टै त्यस्तरी झ्याप्प सोध्दैन, तर कन्स्ट्रक्टर र डिस्ट्रक्टरको चाहिँ डिफ्रेन्ट बिट्विन चाहिँ यसले सोध्ने गर्छ। अनि त्यसपछि मेमोरी एलोकेसन फर अब्जेक्ट, यो क्वेसन पनि सोध्न सक्छ है त। सो हजुरहरूले यो पार्ट पनि हजुरले पढेर जान सक्नुहुन्छ है त। अनि त्यसपछि अर्को टपिक छ member function defined outside the class using scope resolution operator। So यसको चाहिँ के गरिदिन्छ भन्दा चाहिँ हजुरको इक्जाम्पल जुन पछाडि 3 मार्क्समा थपेर आउन सक्छ कि यस्तो टाइपको क्वेसन चाहिँ अगाडि डिफाइन दिन्छ अनि पछाडि चाहिँ 3 मार्क्सको क्वेसन चाहिँ एड गरेर चाहिँ स्कोप रिजोल्युसन अपरेटरको बारेमा चाहिँ सोध्न सक्छ। सो यसको कन्सेप्ट चाहिँ हजुरहरूले हेरेर जानुहोस्, एकदम सिम्पल छ। अनि हजुरले चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ। अब अपरेटर ओभरलोडिङको बारेमा भने हजुरलाई भनिसकेँ, यसबाट चाहिँ 10 मार्क्सको चाहिँ सोध्ने चान्सेस चाहिँ एकदम धेरै छ है हजुरहरूको अपरेटर ओभरलोडिङको बारेमा। त्यसैमध्ये चाहिँ हजुरले प्रिफिक्स र पोस्टफिक्स अपरेटर ओभरलोडिङ चाहिँ हजुरले एकदम हेर्नुपर्छ है। यदि तोकेर भन्यो भने चाहिँ हजुरहरूले लेख्न चाहिँ जान्नुपर्ने हुन्छ है। सो यसको चाहिँ यति नै छ। अनि इनहेरिटेन्सको बारेमा चाहिँ हजुरले लगभग इन्टायर लेसनै पढ्नुपर्ने हुन्छ। What is inheritance, derive class भनेको के हो, बेस क्लास भनेको के हो, अनि एसएससी स्पेसिफायरले हामीले कसरी युज गर्छौँ, अनि सिम्पल, मल्टिपल, हियरार्किकल, मल्टिलेभल सबै यिनी इनहेरिटेन्सको बारेमा चाहिँ हजुरहरूले विथ इक्जाम्पल जान्नुपर्ने हुन्छ है। मैले हजुरलाई अहिलेसम्म जति क्वेसनहरू भने हजुरले सबैको इक्जाम्पल चाहिँ सकेसम्म लेख्नुहोस्। यदि इक्जाम्पल लेख्न नजाने पनि सिन्ट्याक्स समेत भए चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ है। एभ्री क्वेसनमा हजुरले सिन्ट्याक्स भनेर लेख्नुपर्ने हुन्छ। इनहेरिटेन्सबाट पनि धेरै जस्तो 5 मार्क्सको सोध्छ, तर it is more likely to ask for 10 marks पनि है। 10 मार्क्समा पनि एकदम सजिलो तरिकाले यो चाहिँ सोध्न सक्छ, किनभने यसभित्र चाहिँ भित्रभित्र टपिक्स एकदम धेरै छ के। अनि यो 10 मार्क्सले पनि सोधिदिन्छ। त्यही भएर चाहिँ यसको लागि चाहिँ हजुरले 10 मार्क्स तरिकाले चाहिँ प्रिपेयर गर्नुहोस् है त हजुरले इनहेरिटेन्सबाट। अनि त्यसै गरी चाहिँ हजुरले भर्चुअल फङ्सन, पोलिमर्फिजम भनेर चाहिँ योबाट चाहिँ सधैँ 5 मार्क्सको सोधिदिन्छ, अथवा हजुरहरूलाई सर्ट नोटमा सोधिदिने चाहिँ यही लेसनबाट है। What is virtual function, what is polymorphism, अनि फ्रेन्ड फङ्सन, फ्रेन्ड क्लास, यिनी सबै चाहिँ हजुरहरूको सर्ट नोटमा सोध्ने क्वेसन हो। मोस्टली सबैभन्दा बढी सोध्ने सर्ट नोटको युनिट 6बाट सोधिदिन्छ होइन। अनि सो योबाट चाहिँ हजुरको 5 मार्क्स अनि 2.5 मार्क्स चाहिँ योभन्दा धेरै चाहिँ कहिले पनि युनिट 6बाट चाहिँ सोध्दैन है। सो हजुरहरूले त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि युनिट 7बाट function templates and exceptional handling भनेर छ। सो यसलाई चाहिँ हजुरहरूको सबभन्दा मेन कुरा भन्दा फङ्सनल टेम्प्लेट्स भन्दा पनि हजुरहरूको यसबाट सोध्ने भनेको what is exception अनि how do you handle the exception, जुन यो एक्सेप्सनल ह्यान्डलिङको टपिक छ ट्राई थ्रो क्याचवाला। सो योवाला पार्ट चाहिँ हजुरहरूले चाहिँ युनिट 7बाट चाहिँ हेरेर जानुपर्ने हुन्छ है। अनि फङ्सनल टेम्प्लेट्स भनेको हेर्दै नहेर्ने पनि होइन, एकदम रियरली सोध्छ, त्यही 2.5देखि लिएर 5 मार्क्समा है। अब एक्सेप्सनल ह्यान्डलिङ भनेको हामीलाई एकदम इम्पोर्टेन्ट टपिक हो। हजुर पछि गएर अब हजुर third semester, fourth semester, fifth सेमेस्टरमा हजुरलाई प्रोग्रामिङ गर्न पर्दा पनि हजुरले एक्सेप्सनल ह्यान्डलिङ सबैमा युज गरिराख्नुपर्छ के। सो त्यही भएर चाहिँ हजुरले यो क्वेसन चाहिँ मोस्टली सोधिरहेको हुन्छ, कहिले काहीँ चाहिँ झुक्काएर फङ्सन टेम्प्लेट सोधिदिन्छ, जसले गर्दा चाहिँ हजुरहरूले फङ्सन टेम्प्लेटको पनि क्वेसन हेर्नुहोस्, तर यसबाट चाहिँ 5 मार्क्सको मात्रै क्वेसन सोधिदिन्छ है। अब फाइल ह्यान्डलिङबाट चाहिँ मोस्टली चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ हजुरहरूको आउँछ। 10 मार्क्सको क्वेसनमा चाहिँ के आउँछ भन्दा हजुरलाई प्रोग्राम लेख्न भन्छ कि एउटा सर्टेन सिनेरियो दिएको हुन्छ, अब यसमा गएर फाइल रिड गरा, फाइल राइट गरा, यस्तो गरा भनेर चाहिँ हजुरलाई क्वेसन दिन्छ होइन। अनि त्यो मात्रै नभएर चाहिँ हजुरले यो एफ स्ट्रिम, if stream यिनी सबैको बारेमा चाहिँ डिफिनेसन सोध्छ, अनि यसले कसरी युज, केमा युज हुन्छ भनेर चाहिँ यो पुरै क्वेसन चाहिँ यसबाट सोध्छ है। त्यही भएर यो लेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। 10 मार्क्सको क्वेसन चाहिँ यसबाट सबैभन्दा बढी सोधिरहेको चाहिँ यसैबाट हुन्छ है। अनि हजुरको 5 मार्क्समा यसबाट सोध्ने चाहिँ अनफर्मेटेड इनपुट आउटपुट अनि फर्मेटेड इनपुट आउटपुट। 5 मार्क्समा सोध्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फर्मेटेड र अनफर्मेटेडको यो, अनि त्यसपछि file input output with streams, यो कुरा पनि सोधिरहेको हुन्छ है। अनि कहिले काहीँ चाहिँ के गरिदिन्छ भन्दा चाहिँ यदि 10 मार्क्सको सोधिसकेको छ भने चाहिँ पछाडि प्रोग्राम दिन्छ, अनि अगाडि चाहिँ ओपन र क्लोज मेम्बर फङ्सन अनि पुट गेट यिनीहरू जुन यो फङ्सन्सहरू छन् नि, यिनीहरूलाई चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भनेर चाहिँ यो दुईवटा ओपनिङ र क्लोजिङ फाइल्स र रिड र राइट फाइल्स, जुन यिनीहरू दुईवटा मैले भर्खर यहाँ हाइलाइट गरेको छु, यिनीहरू दुईवटा फाइल्सको बारेमा चाहिँ यिनीहरू दुईवटा फङ्सनको बारेमा चाहिँ सोध्छ है। धेरै जसो यो फाइल एसेस पोइन्टर्स यिनीहरू चाहिँ सोध्दैन होइन। हजुरहरूको मोस्टली सोध्ने भनेको ओपनिङ र क्लोज र रिड र राइट यति हजुरको चाहिँ सोध्ने गर्छ है। यो पनि 2 मार्क्समा पछाडिबाट थपेर अथवा अगाडि थपेर दिन सक्छ। अनि प्रोग्रामहरू चाहिँ हजुरको मोस्टली यसबाट 10 मार्क्सबाट आउँछ है त।
सो हजुरहरूको इम्पोर्टेन्ट टपिक्स चाहिँ यही नै छ। अनि यसको बारेमा चाहिँ मैले अलरेडी हजुरहरूलाई पढाइसकेको छु कि मैले इन्टायर प्लेलिस्ट बनाएको छु, separate separate videos unit wise पनि बनाएको छु। हजुरले त्यो प्लेलिस्ट गएर पनि हेर्न सक्नुहुन्छ अनि आफ्नो इक्जाम चाहिँ दिन सक्नुहुन्छ है। सो हजुरले त्यही अनुसार चाहिँ आफ्नो इक्जामलाई प्रिपेयर गर्नु, बेस्ट अफ लक्स। अनि यदि हजुरले यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरले केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है। अनि मेरो चाहिँ भाइबर कम्युनिटी पनि मैले खोलिदिएको छु, हजुरले केही प्रब्लम छ भने चाहिँ हजुरले त्यहाँ गएर पनि मेसेज गर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.